सेकुवा र यो जाडोको औषधिसित खानलाई यो सालको पात टपरी हुने हेबरै भन्ने हो, त्यही टपरी हो यो। चार्ज गर्ने, हल्का चिसो हुनुपर्छ त्यसको जरामा, चिसो भयो भने बलिराख्छ। हाम्रो पाँडे भाइले त्यहाँ टेक्निक लाउँदैछ। चाइनामा हाम्रो दाइको चोङमिनली हुको बारीमा फलेको चामलबाट बनाएको चिउरा एकदम भिटामिन डब्लु। ल ह्याप्पी न्यु इयर है त, ह्याप्पी न्यु इयर गाइज है।
कति पुत्ताको भन्छ।
ल गाइज, आज 2000 कति 2025 को आज लास्ट दिन। अनि त्यसपछि के भन्छ, भोलि त अब 2026 लाई नै हाल्छ। भोलिभन्दा पनि आज रातिबाट भनौँ न 12 बजेदेखि उता एएम। अनि 2025लाई बाई बाई, अनि के भन्छ 2026लाई के रे दाइ welcome भनेसँगै यहीको के भन्छ यो उपलक्ष्यमा आज हाम्रो यो के भन्ने, यो पिकनिक भन्ने कि क्याम्पिङ भन्ने, दाजुभाइ कम्पनीको क्याम्पिङ हुँदैछ गाइज।
दाजुभाइको क्याम्प फायर हानिदिएको।
हामी जम्मा 5 जना छौँ। यतातिर हाम्रो अर्जुन दाई, हेलो भनिदिनु पऱ्यो दाई, आफ्टर लङ टाइम। ल नमस्ते रे दाईको। यतातिर हाम्रो नयाँ मेम्बर प्रदीप भाइ, अनि यतातिर हाम्रो पाँडे भाइ, मासु सेप कि के सेप रे, अनि यतातिर राहुल भाइ, अनि यतातिर मिस्टर प्रसङ्ग भ्लग।
हेलो। बार्बिक्यू।
ल हाम्रो क्याम्पिङ सुरु भयो गाइज, हामी अघि नै आएको। सो सबैजनालाई के भन्छ ह्याप्पी न्यु इयर भन्दै आजको हाम्रो क्याम्पिङ सुरु हुन्छ। के के हुन्छ म देखाउँदै गर्छु। मैले चाहिँ यो के भन्छ सेकुवाहरू यताउति गराउनु काम मेरो। अनि त्यसपछि आज हामीसँग खानाको लागि फेरि एकदम जाडोको उपयुक्त औषधि खुक्री छ है, धेरै खाइन्न हामीले। अर्को पनि छ यहाँ, केही गरी पुगेन भने ओभर टाइम गर्नुपर्छ भनेर यो लिएर आएको। त्यो ओभर टाइम गर्नु पऱ्यो भने त यहाँ रात पर्छ, त्यही भएर हामीले लाइट साइट ल्यायौँ, लाइट कतातिर छ। अनि यहाँ नखानेको लागि यस्तो पनि छ यो रेडबुल, बाइक परि पो हाल्छ कि भनेर यो हामीले ट्राई गरेको गरेछौँ, त्यही पनि ट्राई आएको आइ गर्छ। अनि हाम्रो चाहिँ आज कतिवटा, एउटा दुईवटा तिनवटा बाइक छ, उहाँ छ सुपर बाइक। त्यो ढुङ्गा चाहिँ मैले गाइस त्यहाँ टाइम ल्याप्स स्याप्स बनाउनु पर्छ, त्यही भएर राखेको। अनि हाम्रो पाँडे भाइको बाइक यता छ, यतातिर र NS 200 यता। ल अब के के हुन्छ अब हेर्दै जाऊँ ट्याक्क लाएर।
बुलेट चाहिँ मैले
अनि गाइज मैले उस भन्न बिर्सेछु के, आज हाम्रो त्यस्तो स्पेसल केही पनि छैन। यो सेकुवा हुन्छ, सेकुवा र यो जाडोको औषधिसित खानलाई यो सेकुवा भइहाल्यो है। अब मैले नखानेको लागि त भनिहालेँ, चिसोहरू रेडबुल सेडबुल यताउति छ। यो सेकुवा अनि प्लस के रे दाइ, ग्रेभी होइन, Chicken gravy plus कुरुम कुरुम झुरुम झुरुम चिउरा।
chicken gravy. सलादको लागि।
अनि यता के को लागि रे भाइ?
सलाद।
सलादको लागि। अघि जस्तो नाचेर भनिदेऊ नि त।
सलादको लागि।
सलादको लागि कुरुम कुरुम झुरुम झुरुम चिउरा छ हामीसित, त्यही हो, खासै अरू केही छैन। अरू भनेको त नर्मल कुरमुरे सुरमुरे काराम कुरुम चाराम चुरुम यताउति छ, त्यही हो, ट्याक्क खाने हो, रमाइलो गर्ने हो। अनि आज हामी 5 जना मात्र आएको थियो, मादल सादल यताउति केही ल्याएन गाइज। आज फेरि एकदम विरक्तको कुराहरू गर्ने होइन, त्यस्तो भन्ने भयो, त्यही भएर आज डाङडाङ डुङडुङ हुन्न।
विरक्त होइन, बिजनेसको बारेमा।
ए बिजनेसको बारेमा कुरा हुँदैछ के, बिजनेसको बारेमा सिरियस मामला चल्दैछ, त्यही भएर आज डाङडाङ डुङडुङ यताउति नगर्ने भन्ने कुरा गरे यहाँ कुरा भयो, हाम्रो सल्लाह भयो, व्यवस्थापन समितिको त्यस्तो आहा निर्णय, त्यही भएर हामी त्यस्तो त्यस्तो गर्दैनौँ।
सिरियस मामला छ भनौँ न। व्यवस्थापन समितिले।
अनि त्यही हो। अब फेरि प्रसङ्ग भ्लग्सले खालि चिकन मात्र खाने रहेछ भन्नु होला होइन, अब पहिला पहिला त बँदेल सँदेल स्यालको रक्सी ल्याउँछु भन्नु होला होइन। योपालि फेरि भएन कि, म एकदम बिरामी भएर एकदम सिकिस्त भएको थिएँ। अनि मलाई बिरामी भएको बेला जो जो भेट्न आउनुभयो मलाई घरमा, उहाँहरूलाई एकदमै के भन्छन् दाइ, आभार प्रकट व्यक्त गर्न चाहेँ। अनि त्यो म एकदम बिरामी भएर नै मैले तिनी बँदेलका उसका मासुहरू यताउति केही मगाउनु पाएन गाइस, त्यही भएर चिकनले काम चलाउनु पर्ने भयो।
के हो यार यो? त्यो नयाँ
रेडी भइसक्यो है यतातिर। अनि त्यसपछि हाम्रो ग्रेभी पनि पाकिसकेको छ, ग्रेभी देखाइदेऊ भाइ। ल यता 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 यतातिर कम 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 कम।
उठ्यो ओइ सेप
अनि यो दुईवटा झिर पाकिसक्यो गाइज है। जाडो पनि छ, अब सुरु पनि गर्नुपर्छ। अनि पाकिसकेपछि यहाँ चढाउने काम भयो, कस्तो भयो मैले चेक हानिदिँदैछु है त।
चढायो।
अघि नै हो चढाएको।
पाकेको छैन यार। ए, बहुत पाकेको, च्याउ जस्तो भयो गाइस। अब ट्याक्कै यसलाई निकाल्नु पर्यो गाइस, निकालेपछि फेरि अर्को गर्नुपर्छ।
A few moments later.
मासु हामीले एक झिर निकालिसक्यौँ गाइज है। अनि यो अर्को नयाँ उनेको अझै पनि छ यहाँ मासु, देख्न सक्नुहुन्छ। अनि ऊ त्यहाँनिर बनाउनु भएको क्या दाइले यहाँनिर ट्याक्क। अनि भोक पनि लागे जस्तो गऱ्यो। यो मासु चाहिँ यहाँ पाक्दै गर्छ, हामी चाहिँ उता बसेर खाने भन्ने कुरो भएछ। गिरेबी सिरेबी सब भयो। अनि बस्ने कहाँ भन्ने कुरो भयो। यहाँ अलिक बस्न नि मिलेन क्या, हल्का भिरालो थियो। अनि ऊ यहाँनिर आगो फुक्दै अनि फेरि पाँडे भाइहरू प्रदीप भाइले। ए, खानाको लागि यहाँनिर आगो फुकेको गाइस।
नेटवर्कले नटिपेको रहेछ।
यो हामी पहिला क्याम्पिङ आउने बेला किनेको लाइट हो क्या गाइस। यो चाहिँ कस्तो भने चार्ज गर्ने, हल्का चिसो हुनुपर्छ त्यसको जरामा, चिसो भयो भने बलिराख्छ। हाम्रो पाँडे भाइले त्यहाँ टेक्निक लाउँदैछ। बास मा कसमले बवाल भयो है, बवाल भयो। टपरी गाइज है,
एकदम अर्ग्यानिक भयो पनि।
यो टपरी पनि यस्तो, यो टपरी फेरि उसको गाइज, तपाईँहरूले थाहा छ कि छैन यो टपरी के को हुन्छ फेरि? सालको पात टपरी हुनी हेबरै भन्ने हो, त्यही टपरी हो यो। चिउरा फेरि आफ्नै हाम्रा दाइ चोङमेनलिङ हुङको यो बारीमा फलेको चाइनामा, बुझ्यौ नि? चाखौँ है।
कहाँ डाँडो? त्यही अगाडि छ।
बस।
पाण्डु।
पाँडे भाइको
भन्दै त धन्दै यो।
दाइ यार, तपाईँले तर यो टपरी लिएर बवाल गर्नुभएछ क्या, यस्तो मजा आउने यो टपरी
चम्चा कहाँ छ पाडे?
देख्दाखेरि पनि मजा आउने गाइज होइन भिडियोहरूमा।
चम्चा मैले उतो उतो।
मैले अघि तपाईँहरूलाई भनिहालेँ, यो चाइनामा हाम्रो दाइको चोङमिनली हुको बारीमा फलेको चामलबाट बनाएको चिउरा एकदम भिटामिन डब्लु। तपाईँहरूले भन्नुहुन्छ होला जुनमा नि भिटामिन डब्लु पाउँछ भन्नु होला तपाईँहरूले।
ल
प्रसङ्ग भ्लग्सले भिटामिन डब्लु बाहेक अरू खाँदै खान्न त अनि भइहाल्छ नि। अनि ल कता हामी बस्ने, यहीँ हो।
उतै त त्यहीँ।
ल गाइस तपाईँहरूलाई माथिदेखि ट्याक्क भ्यू देखाइदिएँ। हाम्रो खानेकुराहरू मैले अघि नै भनिसकेँ है सर, र त्यस्तो खासै केही छैन। ए यो जापानबाट लिएको घडी यता खाएँ ट्याक्क यस्तो यस्तरी भन्दाखेरि नि सन्चै, यस्तरी भन्दाखेरि खासै राम्रो देखिन्न नि त, यसरी भन्दाखेरि राम्रो देखिन्छ ट्याक्क जापानबाट लिएको घडी।
टिकटकमा थियो नि।
तिमी त भाइ एउटा हनुमान रहेछौ यार, यहाँ चेस भएन केही भएन, उसले खाइसक्यो यार। ल ठिक छ केही भएन गाइस। यो मासुहरू भयो ट्याक्क रेडबुल सेडबुल।
पाडे ल लु।
अनि यी हाम्रो बिग्रियो खड्का भाइले यहाँ खोल्दै। ल खड्का अङ्कल हेर्नु तपाईँको छोरो बिग्रियो यहाँ, खुकुरी रम खोल्ने मेन नाइ के छ उयो हो।
होइन होइन होइन, रेड बुल हो।
रेडबुल कस्तो छ भनेर समातेको क्या, खालि रक्सी खाने मान्छेलाई कस्तो हुन्छ अनि अलि नखोल क्या।
नखोल अहिले त नखोल।
बाइक पार्छु।
2025मा म लगायत मेरो कम्पनीको मेम्बरहरू अनि मलाई चिन्ने इष्टमित्रहरू सबको जति नराम्रा कुराहरू भए तिनीहरू सबलाई बिर्सिँदै पास्ट is past भनेर हो कि नि दाइ, 2026मा चाहिँ सबैको एकदम सोचेको पुगोस्।
कति हाल्ने, कति कति प्याक गराउने दाइ?
म भन्दै अब के हो दाइ त्यो भन्नै आउँदैन क्या मलाई, भन्दै हामीले यो सुरु गरिदियो अब खानालाई। जाडोको एकदमै उपयुक्त औषधि भनेकै खुकुरी रम,
ल यहाँ हेर न खुकुरी रङ फेरि।
नेपालमा बनेको खुकुरी रम अनि चाइनामा हाम्रो चोङ हिङलीको दाइको बारीमा बनेको यो के भन्छ चुरुम चुरुम चिउरा। ल ह्याप्पी न्यु इयर है त, ह्याप्पी न्यु इयर गाइज है।
कति पुत्ताको मान्छ मै माथि चाहिँ पुत्ताको नि यार।
छेत्रीको छोरो गाइज मुख नबिगारी नहुने फेरि।
खाएँ ल।
हाम्रो आगो भनेको यता पनि भइरहेछ ढक्रक्क यता, अनि यता मेरो पछाडि देख्न सक्नुहुन्छ यहाँ यहाँनिर सेकुवा बन्दैछ। अनि पाँडे भाइको किस्सा एकछिनमा भन्छु म अहिले, पहिला खाइदिउँ भन।
खाए।
खान त चम्चा हालेको हाल्न त। यता पापड खा, पापड।
होइन, आगो त हरि भुरभुरा त को आउँछ र।
चटपट हाल्ने हो र चिउरामा? नहालौँ।
ल प्रदीप भाइ, देऊ देऊ देऊ।
ल ल।
ल खड्का भाइ।
तिमी यसरी बस कि तिमीलाई बताउनु।
कस्तो छ? ठिक छ नि?
बवाल।
ल खाइदेऊ खाइदेऊ त भने।
यो नि एकदम बवाल छ क्या।
अर्जुन दाइले यो सुरुप्प पार्नु पऱ्यो एकचोटि।
यो के फुल यार।
ए ल।
बल्ल।
प्रसङ्ग भ्लग्सले पोलेको हो क्या, नमिठो हुने भन्ने कुरै हुन्न। ओल्डर बार।
Red level. Rahul त जुत्ता खोलेको नै खोलेको छ।
यो चाहिँ थोरै बनाउनु भनेको एकदम जम्बो जम्बो भएको। ल चियर्स, ह्याप्पी न्यु इयर है, ह्याप्पी न्यु इयर फेरि पनि।
ल।
मागेको चिया जस्तो भएछ गाइस यहाँ। देख्न सक्नुहुन्छ सब खाली भइरहेछ। यहाँ एक गुटको होला यो। अनि देख्न सक्नुहुन्छ हाम्रो राहुल भाइ।
यो काँक्रो।
मिस्टर अर्जुन भण्डारीको त जुत्ता हेर्नु न यहाँ जुत्ता। भनेपछि आफ्नै गाउँमा नि चिनेनन्।
चिन्न छोडे।
फेरि पनि म तपाईँहरूलाई 2026को एकदमै त्यो के भन्छ ह्याप्पी न्यु इयर भन्न चाहन्छु गाइस है।
2025 हो के त यार।
यो भ्लग चाहिँ न्यु इयरमै आउँछ, तर कहिले आउँछ भन्ने थाहा छैन।